सुकुमायाले भुन्टीलाई भनिन्, तिम्रो रुने पालो सकियो, अब रुने पालो यिनीहरूको हो। यिनीहरूले तिमीलाई दिएका ती ठुला ठुला समस्या र यातनाहरूबाट तिमी अब मुक्त हुँदैछौ, तर यिनीहरूलाई दिने यातना र टर्चर भने यस्तो हुनेछ जुन कुराले तिमीलाई बारम्बार सम्झिनेछन्। अब यिनीहरूलाई जेल पुर्याइसकेपछि यिनीहरूको अन्त्येष्टि कानुनले आफै गर्छ र तिमीमाथि र तिम्रो परिवारमाथि अन्याय र अत्याचार गरेको र जङ्गलमा लगेर बाँधेर राखेका यी सारा कुराको एक एक हिसाब हुनेछ। भुन्टी, तिमी नडराइकन नरोइकन बस्दै गर्नु। म केही दिन पछाडि पुनः गाउँबाट सहर फर्किन्छु, तर यहाँनिरका सारा कुराहरू भने मैले ठिक गरिसकेँ भन्दै भुन्टीलाई फोन गरेर सुकुमायाले यथार्थ कुरा बताउँछिन्। र उता भुन्टीका आमा र बाले पनि भुन्टीसँग खुसी हुँदै कुरा गर्छन्। सुकुमाया छोरीले आज हामीलाई यस्तो गरिन्, उस्तो गरिन्, यसरी बचाइन् भन्दै यथार्थ कुरा सुनाउन थालिसकेपछि भुन्टीको खुसीको सीमै रहेन र भुन्टीले भनिरहन्, तपाईँ नभएको भए आज मेरो हरेक कुरामा साथ दिने कोही हुने थिएन, तर तपाईँले साथ दिनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको यो गुण म कहिले बिर्सिन सक्दिनँ भन्दै हुन्छन्। र बारम्बार टर्चर दिने भूमिकाको पनि आजकल निकै अप्ठ्यारो स्थिति भइसकेको छ। भुन्टीलाई ऊ बेलामा हेपेका कुराहरू त्यो परिवार सबैले थाहा पाएर भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै उसलाई पनि हेपिरहेका छन्। आफू मस्त मासु चिउरा खाइरहेका छन् भने भूमिकालाई आफूले खाइसकेर छोडेको केही चिजहरू मात्र खान दिँदैछन् र भुन्टीलाई त ऊ बेलामा झन् खानै नदिएर कोठामा गएर सुत्न लगाउँथे। सारा काम भुन्टीले गर्नु पर्थ्यो, तर खाने बेलामा भने उनीहरूले मात्र खान्थे। तर आजकल त्यस्तै भइरहेको छ भूमिकाको जिन्दगीमाथि। जसरी भूमिकाले विगतमा भुन्टीलाई सताएकी थिए त्यसरी नै भूमिकालाई पनि सताइरहेका छन्। त्यो सारा देखिसकेपछि र थाहा भइसकेपछि भूमिकालाई पनि लाग्न थाल्यो कि विगतमा मैले भुन्टीलाई यस्तै गरेको थिएँ, त्यसको पाप तुरुन्तै करायो। आखिर मैले किन यति धेरै निर्दयी बनेर त्यो गरेछु? अहिले आफूलाई पर्दा मात्र पो थाहा भयो त वास्तविकता के रहेछ भनेर भन्ने भूमिकाले महसुस गरिसकेकी छे। तर अब यता जसले महसुस गर्नुपर्ने र जसले भुन्टीलाई बुझ्नुपर्ने त्यो मान्छेले नै बुझेको छैन, जो भुपेन्द्र हो। तर भुपेन्द्र अर्कै केटीसँग मस्त खुसी साथ बसिरहेको छ र अब भुन्टीले डिभोर्स दिइसकेपछि उसको हालत के हुन्छ र बिना पैसा बिना सम्पत्तिको मान्छेलाई त्यो जेरी भन्ने केटीले पनि छोडेर पक्कै जान्छ। त्यस पछाडिको भूपेन्द्रको हालत भने सायदै भिखारीको जस्तो नहोला भन्न सकिँदैन। तर भुन्टीले त्यतिकै छोड्दिनन् उसलाई, यति यति माया गर्छिन् कि सायदै भुन्टीले त्यो माया नगरेको हुनु हो भने भूपेन्द्रलाई पहिला नै भुन्टीले डिभोर्स दिइसक्थिन्।